मोटिभेसनल पुस्तकमा अहिलेसम्म सबभन्दा सिस्टमेटिकल्ली लेखिएको किताब, जसलाई 7 Habits of Highly Effective People भनिन्छ, त्यो किताबले मलाई सबभन्दा बढी प्रभावित पारेको छ। यो किताबको नाम सुन्नुभएको छ? Stephen R Covey, doctor Stephen R कोवेको। र हरेक भाषामा अनुवाद भएको, धेरै भाषामा अनुवाद भएको किताब पनि हो यो। र यो किताबले मलाई सबभन्दा बढी प्रभावित किन पनि गर्यो, यति सिस्टमेटिक मोटिभेसनल किताब योभन्दा अगाडि पनि आएको देखिएन र त्यसपछि पनि त्यस्ता किताबहरू, त्यो कोटीको किताब मेरो हातमा परेको छैन। त्यसकारण यो ल्यान्डमार्क किताब हो जो मोटिभेसनल स्पिकर बन्न चाहन्छन् अथवा जीवनमा सफलता खोजिरहेका हुन्छन् उनीहरूको लागि। मलाई स्टिफन आर कोवे त्यो किताबभन्दा प्यारो मान्छे, फेरि याद राख्नुहोस् यो कुरा। स्टिफन आर कोवे, उनको किताबले मलाई प्रभावित गर्यो र त्यसबाट मैले धेरै कुरा सिकेँ, त्यो आफ्नो ठाउँमा छ। तर मलाई त्यो मान्छेको इमान्दारिता, I love it. किनभने यो किताबैले, एउटै किताबले उहाँलाई चाहिँ वर्ल्ड फेमस बनाइदियो। त्यही किताबले लाखौँ लाख मान्छेलाई मोटिभेसनल स्पिकर बन्न उत्प्रेरित बनाइदियो एउटै किताबले। तर लास्टमा उहाँले अर्को किताब निकाल्नुभयो, 8 हेबिट भनेर। यो 7 हेबिट्स भयो। यानि सफल मान्छेसँग एउटा हेबिट हुन्छ, सफल हुने हेबिट। असफल मान्छेसँग पनि हेबिट हुन्छ, असफल हुने हेबिट। अनि सफल पनि होइन, असफल पनि होइन, कन्फ्युज हुने मान्छे धेरै छ दुनियाँमा। केही केही सफल पनि जस्तो छ, जागिर पनि खाएको छ, बच्चा पनि हुर्काएको छ, जन्माएको छ, सफलै लाग्छ उसलाई। त्यो सफल होइन, कन्फ्युज मान्छे। उनीहरूको पनि हेबिट हुन्छ फेरि, कन्फ्युज हुने हेबिट। त्यसैले मान्छे जे छ त्यो उसको हेबिटको परिणाम हो। सफल हुने हो भने सबै सफलताको हेबिटलाई पछ्याउनु पर्छ, असफल हुने हो भने केही गर्नु पर्दैन, अहिले जे गरिरहेको छ ठिकै छ। किनकि हामीसँग हेबिट कस्तो छ भने कुनै नयाँ कुरा सिक्यो सिक्यो सिक्यो, गाह्रो भयो कि छोडिदियो हो, अनि फेरि अर्को सुरु गर्छ, त्यो पनि सिक्यो सिक्यो सिक्यो, गाह्रो हुन्छ छोडिदिन्छ। हो, यो असफल हुने हेबिट हो। सफल हुने हेबिट भनेको त्यो कुरालाई तबसम्म नछोड्नु जबसम्म यसले अन्डा पार्दैन क्या। अन्डा पारेपछि बल्ल गएर त्यसको परिणाम निस्केपछि त्यसलाई छोड्न सकिन्छ। जसरी मैले पेन्टिङ सानै उमेरदेखि गरेँ, झन्डै 20 वर्षसम्म चाहिँ मैले गर्दै रहेँ, झन्डै 19-20 वर्षसम्म। र आजको मितिमा पनि मैले कलम समातेँ भने मैले पेन्टिङ अहिले पनि राम्रो गर्न सक्छु, व्यावसायिक पेन्टिङ गर्न सक्छु। किन भन्नाले त्यसले अन्डा पारिसकेको अवस्थामा छोडेको। त्यसकारण समाउँदाखेरि एउटै चिज मात्रै सिक्ने हो एट ए टाइम, तर तब मात्रै त्यसलाई छोड्ने हो जब त्यसले परिणाम ल्याइसकेको हुन्छ। मान्छे सफल हुने मान्छेको हेबिट यो हो, उसले छोड्छ, एउटा करियरबाट अर्को करियरमा जान्छ मान्छे। जस्तै मै आएँ, त्यसले फरक पार्दैन, तर त्यो कम्प्लिसन हुन अगाडि, त्यो व्यावसायिक बन्न अगाडि, आजको भाषामा व्यावसायिक बन्न अगाडि छोड्यो भने पछि त्यो बिर्सिँदै जान्छ नि, राइट? यो कुरा स्टिफन आर कोवेले क्लियर पारिदिए। यो हेबिटको कुरा हो, केही पनि कुरा होइन, ठुलो कुरा होइन। र हेबिटको सवालमा के हुन्छ भने सुरुमा हरेक कुरा गाह्रै हुन्छ। अब त्यो गाह्रो अवस्थाबाट अर्को कदममा अनि बल्ल गएर सजिलो हुन थाल्छ, अनि सजिलो भइसकेपछि आनन्द आउन थाल्छ। आनन्द आइसकेपछि तपाईँले त्यो कुरालाई छोड्नुहुन्न, अनि त्यो कुरालाई नछोडेपछि त्यो तिखारिँदै जान्छ, त्यो व्यावसायिक बन्छ, त्यसले पैसा जन्माउन थाल्छ। पैसै कमाउन थालेपछि त त्यो कुरा तपाईँले छोड्नुहुन्न, राइट? हो, त्यसकारण मान्छेलाई महान बनाउने पनि हेबिटै हो, खत्तम बनाउनु पनि ह्याबिटै हो, खालि फरक फरक ह्याबिटको कुरा मात्रै हो। यो कुरा क्लियर गरिदिनु भयो। र त्योभन्दा ठुलो कुरा, यो सफल हुनु जीवनको लक्ष्य होइन, किनकि असफल मान्छेलाई सफल हुनु ठुलो कुरा लाग्छ, पैसा नभएको मान्छेलाई पैसा हुनु ठुलो कुरा लाग्छ, बिहे नभएको मान्छेलाई बिहे गर्नु ठुलो कुरा लाग्छ, बिहे भएकाहरूलाई छोड्नु ठुलो कुरा लाग्छ, फेरि सन्तान नभएमा सन्तान बनाउनु ठुलो कुरा लाग्छ, सन्तान बनिसकेपछि यसलाई थान्को कसरी लगाउनु बडो गाह्रो हुन्छ, हो होइन यो कुरा? त्यसकारण सबभन्दा ठुलो ह्याबिट भनेको आठौँ ह्याबिट भनेर उहाँले स्पिरिचुअल कुरा ल्याउनु भयो। यो अध्यात्म नजोडेसम्म यो सफलताले जीवनको पूर्णता दिँदैन। यो बिचको इन्टरमिडिएट टाइम मात्रै हो। सफलता भनेको इन्टरमिडिएसन मात्रै हो, युनिभर्सिटी होइन यो। यो तपाईँले +2 गरे जस्तै मात्रै हो सफलता भनेको। असफल मान्छे त हाई स्कुलभन्दा मुनि नै रह्यो, सफल मान्छे भनेको +2 गरेर बसेका विद्यार्थी जस्तै मात्रै हुन्। यसले ठुलो लछार पाटो लाउँदैन जीवनमा। त्यसको लागि त आध्यात्मिक चेत र चिन्तना चाहिन्छ भनेरै उहाँले फेरि यत्रो मोटो अर्को किताब ल्याउनु भयो। त्यसकारण सफलता पाएन भनेर पीडित हुनै पर्दैन, सिधै अध्यात्ममा आउनुहोस्, बाटो खुल्यो। त्यसकारण असफल सबै मान्छेहरू, किनकि सबै मान्छे दुनियाँमा सफल हुँदैनन्। सफल नभएपछि मान्छे पीडित हुन्छ, कतिले आत्महत्या गरिदिन्छ, कति बौलाइदिन्छ, त्यो बौलाउनु पनि पर्दैन, आत्महत्या पनि गर्नु पर्दैन। असफल भयो भने सिधै अध्यात्मको बाटो समाप्त। यो सबैको बाटो हो, यहाँ सबै मान्छेको लागि चाहिँ ठाउँ छ। यति इमान्दारिता, यो इमान्दारीको कारणले गर्दा मलाई चाहिँ कोबे किताबभन्दा ज्यादा मन पर्यो। ओके, अनि अर्को किताब जो साइन्टिफिक बेसिसमा यो सफलताले कसरी काम गर्छ, इमेजिनले कसरी काम गर्छ, इमेजिन गरेपछि जुन कुरा इमेजिन गरिन्छ त्यो कुरा प्राप्त हुन्छ भनेर सफलता शास्त्रमा पढाइन्छ। जुन कुरालाई रिपिटेसन दिइन्छ, मन्त्र जस्तो अटो सजेसन दिइन्छ, त्यो कुराले रियालिटी क्रिएट गर्छ भनेर सिकाइन्छ आदि इत्यादि। जे जति यावत चमत्कारिक कुरा पनि सिकाइन्छ सफलता शास्त्रमा, त्यो सबै कुराको साइन्टिफिक व्याख्या सबै लेखकले एक ठाउँमा ल्याएको किताब मैले भेटेको छैन। त्यो मध्ये एउटा किताब गजबको किताब छ, सक्सेस प्रिन्सिपल। सुन्नुभएको छ यो? किताबको लेखक जसले योभन्दा अगाडि chicken soup for the soul भनेर सिरिज निकाल्नुभयो, यो किताब सुन्नुभएको छ? छ? हजुर, मैबाट सुन्नुभयो हो, ज्याक क्यानफिल्ड। उहाँको सङ्घर्षको कहानी कस्तो थियो त भन्नाले उहाँले यो किताब निकाल्दा झन्डै 34 पटक प्रकाशक कहाँ लगे, म छाप्दिनँ भनेर चाहिँ रिजेक्ट गरेँ, तिम्रो किताबमा यो पुगेन त्यो पुगेन भनेर फर्काए त्यो chicken soup for the soul. तर लास्टमा 34 या 35औँ पटकमा छापियो, छापेपछि त्यो संसारभर प्रसिद्ध भयो। त्यसले उनलाई अरबपति पनि बनाइदियो र साथसाथै चाहिँ फेमस पनि बनाइदियो। अनि उनले के लेखे त भन्नाले हरेकपल्ट यो असफलता मैले झेलेँ, 34 पटक किताब नछापिनुको पीडा, त्यो पीडाले मलाई हरेकपल्ट परिमार्जित हुन सघायो। त्यसकारण यदि महान बन्नु छ, सफल हुनु छ भने असफलता पनि सफलताकै साथी हो भनेर बुझ्ने, शत्रु होइन। असफलता पनि सफलताको पूरक हो, शत्रु होइन। यो नबुझेसम्म मान्छे असफल भएपछि छोडिदिन्छ। असफलता त सफल हुने पूरक हो। यदि सफलता पानी हो भने असफलता ग्लास हो। ग्लास बिना पानी त कसरी पिउँछस् देखा। के अरे यदि सफलता पानी हो भने असफलता ग्लास हो र बिना ग्लास पानी पिउन सकिँदैन। त्यसकारण बिना असफलता सफलताको कल्पनै गर्न सकिँदैन। त्यसकारण असफल भएका सबैलाई बधाई। किन बधाई त भन्नाले ग्लास पाउनुभयो, अब पानी आउँदैछ, प्रयास। अब यसका वैज्ञानिक कारण के के हुन सक्छन् भन्ने कुरा पनि छ। फेरि यो सारा वैज्ञानिक कारण मैले एउटै किताबमा भेटाएको, उनको अर्को किताब सक्सेस प्रिन्सिपल, यहाँ घुवाको यहाँ मानको किताब छ, तर अद्भुत किताब छ। यो किताब घुवाक किताब पढेपछि दिमाग पनि घुवाकै भएर आउँछ, होइन ठुलै भएर। त्यसकारण यो सफलता सिकाउने सिक्ने मान्छेहरूको लागि ह्यान्डबुक भन्छु म त्यसलाई। ओके, यो दोस्रो किताब। डेल कार्नेगीको एउटा किताब छ, भाषा शैलीमा अद्भुत अद्वितीय किताब हो, how to win friends. सुन्नुभएको छ यो? पुरा नाम के यसको? एन्ड इन्फ्लुएन्स पिपल, होइन? त्यो किताबको भाषा शैली लोभ लाग्दो छ। त्यो सरर पढ्दै गएपछि ओहो, एकदम एउटा साथी, मिल्ने साथीले अर्को मिल्ने साथीलाई कुरा मजाले बुझाउन सक्छ नि, प्रेमको कारणले पनि, विश्वासको कारणले पनि। त्यो किताब पढ्दा त्यस्तै महसुस हुन्छ। अरू किताब अलि दिमागलाई अलि निचोड्नु पर्ने हुन्छ, यसमा दिमाग सिमाग केही निचोड्नु पर्दैन, बडा मजाले हृदय खोलेर पढाइपुग्छ। त्यो यति सहज र सरल भाषामा सफलताको विज्ञान त्यही किताबमा पाएँ। अद्भुत किताब, त्यो पढ्नै पर्ने किताब। र पछिल्लो समयमा साह्रै ठुलो चर्चा बटुलेको किताब भनेको रबर्ट टी कियोसाकीको Rich Dad Poor Dad. That's the really fantastic के टिक रे, फ्यान्टास्टिक किताब। किनभने उनले यति छर्लङ्ग पारिदियो, आँखा खोलिदियो मान्छेको कि जागिर खाने मान्छे कहिल्यै धनी हुँदैन। ल जा, खुस्या हुन्छ होला, फटा होला, तर धनी कहिल्यै हुँदैन। किनकि जागिर भनेको धनी हुने बाटै होइन। कारण यो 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 हो। अमेरिकामा पनि हुँदैन, नेपालमा पनि हुँदैन। मान्छे कस्तो दोधारमा फस्छ भने उसलाई पैसो पनि चाहिने हो, अनि जागिर पनि छोड्न नरुचाउने। जिन्दगी छ एउटा, जागिरलाई दिने कि या पैसा बनाउनुलाई दिने, ऊ दोधारमा। अनि उमेर सकेपछि, रिटायर्ड भएपछि शरीरले सहयोग गर्दैन, पैसा बनाउन सक्दैन। त्यसकारण यदि पैसो कमाउने हो भने पैसा कहाँ कहाँबाट आउँदैन पहिल्यै क्लियर हुनु, कहाँ कहाँ के के गर्दा पैसा आउँदैन, कुन बिजनेसमा पैसा हुँदै हुँदैन, बिजनेसमा पनि स्मल बिजनेसमा पैसा हुँदै हुँदैन। जसरी तपाईँले एउटा लगानी गरेर साह्रै चल्ने ठाउँ भनौँ नेपालको काठमाडौँ र काठमाडौँको पनि न्यु रोड जस्तो ठाउँ, या अहिले नयाँ बानेश्वर जस्तो ठाउँ, या सामाखुसीको चोक जस्तो ठाउँ जहाँ सबभन्दा बढी भिडभाड हुन्छ, चोकैमा सेन्टरमा पसल तपाईँले एउटा सानो एक सटरको पसल पाउनुभयो भने त्यो पसलबाट तपाईँले धेरै कमाउन सक्दैन। किनकि एक सटर पसलले जति ग्राहक आए पनि कति बेच्ने। Can you imagine it? Small business भन्छ त्यसलाई। त्यो होइन, बरु यस्ता सटर चाहिँ धेरै ठाउँमा चेन बिजनेस गर्यो भने जति पनि पैसा आउँछ, जति पनि। तर एउटा पसल सेन्टरैमा खोले पनि त्यसले पैसा कमाउँछ, धेरै कमाउन सक्दैन। त्यसकारण धेरै पैसा कमाउने नकमाउने बाटो यो हो, थोरै पैसा कमाउने बाटो यो हो। र पैसै पैसो तपाईँले पैसा खोज्ने भने पैसाले तपाईँलाई खोजी खोजी आउने बाटो यो हो, छर्लङ्गै पार। र 21st century भनेको पोलिटिक्सको सेन्चुरी होइन यो। पहिला पहिला राजनीतिको धेरै महत्त्व किन हुन्थ्यो त भन्नाले एउटा देश र अर्को देशको लडाइँ हुन्थ्यो। त्यो लडाइँ हुँदाखेरि राजनीतिको नै महत्त्व हुन्छ। त्यहाँ त सबै राजनेता, आर्मी, पुलिस उनीहरू पावरफुल हुन्छ। तर अहिलेको युगमा सारा संसारमा तपाईँको भ्यालु भनेको तपाईँ राजनेता बनेर बन्दैन, बिजनेसम्यान भएपछि हुन्छ। हो होइन भन्नुहोस् त? किनकि अहिले WTO world trade अर्गनाइजेसनमा तपाईँ सामेल भइसकेपछि, यो देश सामेल भइसकेपछि नेपालमा बसेर पनि तपाईँ संसारभरको देशहरूमा व्यापार गर्न पाउनुहुन्छ तपाईँले। त्यसका आउटलेट छन्। नेपालको चाउचाउ, वाइवाई चाउचाउ विदेशमा मैले इङ्ल्यान्डमा देखेँ। नेपालको चाउचाउ अहिले सिक्किमबाट उत्पादन हुन्छ। Can you imagine it? त्यसकारण अहिलेको जमाना भनेको अद्भुत जमाना हो, बिजनेसको जमाना। यो बिजनेसको जमाना भएको कारणले गर्दा तपाईँको सफलता भनेको बिजनेसमा मात्रै हुन्छ। अब यो जागिर भनेको एक वर्गले खान्छ नै, त्यो केही टेम्पोररीको लागि खान सकिन्छ, केही समयको लागि, र यो खाइरहने चिज चाहिँ होइन। किन खाइरह्यो भने यो खाइरहेको सबै कुरा रिटायर्ड भएपछि दिशा गरी गरी जान्छ यो। ओके, अनि धेरै पैसा कमाउनु भनेको के का लागि त भन्नाले फेरि धेरै पैसा कमाउनु भने के का लागि भने त्यो पैसो एक्लैको लागि, परिवारको लागि काम लाग्दैन। यो कुरा पनि बुझ्नुहोस् फेरि।
तपाईँका छोराछोरीलाई त्यो पैसा काम लाग्दैन, त्यत्रो पैसा काम लाग्यो भने उनीहरू बर्बाद हुन्छ, अल्छी हुन्छ। तपाईँले कमाउँदै जानुहुन्छ, उसले उडाउँदै जान्छ। राइट अर रङ? त्यसकारण दुनियाँका कुनै पनि सफल मान्छेहरूका छोराछोरी सफल भएनन्, अपवाद छोडेर। याद राख्नुहोस्, कुनै पनि टप लेभलका मान्छे, लक्ष्मीप्रसाद देवकोटाका छोराले त्यो लेभल ल्याउन सकेन, पृथ्वीनारायण शाहका छोराहरूले त्यो लेभल ल्याउन सकेन, हो, अथवा चाहिँ भानुभक्तका छोराछोरीहरूले त्यो लेभल ल्याउन सकेनन्। त्यसैले हामीले के बुझ्नु पर्यो भन्नाले टप लेभलका मान्छेहरू टप हुँदैनन् के उनका छोराछोरीहरू, किन भन्नाले त्यहाँ सङ्घर्ष हुँदैन उसको जीवनमा, राइट? त्यसकारण तपाईँलाई महान बनाउने चिज भनेको शिक्षा होइन, सङ्घर्ष हो, सिप हो। यो कुरा बुझ्नुपर्छ। र पैसा, त्यत्रो पैसा कमाएर के गर्ने? बिल गेट्सले भने जस्तै म छोराछोरीलाई त्यति मात्र पैसा छोड्छु जतिले उनीको जीविका निर्वाह हुन्छ, अरू पैसा के गर्ने त भन्नाले समाजसेवाको लागि, समाजबाट कमाएको पैसा समाजलाई नै फर्काइदेऊ, यो हो जीवनको पुरुषार्थ। त्यसकारण 21st सेन्चुरीको स्पिरिचुअलिटीको मोडालिटी के त? आँखा चिम्लेर कमाऊ, आँखा खोलेर बाँडिदेऊ। तपाईँको महानता त्यही हो। त्यसकारण यो मोडर्न चाहिँ अरबपतिहरू पहिला के भन्थे, ए यो पैसा कमाउने मान्छेहरू कन्जुस हुन्छन्, कन्जुसले मात्रै कमाउँछन् भने होइन, अहिले चाहिँ उद्धारले कमाउँछन्, हो। र त्यो कमाएका पैसा समाजलाई फर्काएपछि समाजले पनि तपाईँलाई दिल खोलेर मिडियाको माध्यमबाट संसारलाई चिनाइदिन्छ, इज्जत दिन्छ, सम्मान दिन्छ, तपाईँको हाइट बढाइदिन्छ। र त्यसैले तपाईँले जागिर होइन बिजनेस गर्नुपर्छ भन्ने उनको जुन तर्क अद्भुत छ। कतिवटा किताब भयो? चारवटा भयो कि? पानी नै पिउनु पर्यो अर्को किताब खोज्नलाई। मैले यो व्याख्या गरिसकेको, मलाई मोटिभेसनल क्षेत्रमा ल्याउने एउटा किताब छ, त्यो अद्भुत किताब भने त्यसको नाम साइको साइबरनेटिक्स हो। त्यो किताबलाई मैले मेरो 5वटा किताब जसले मलाई मोटिभेसनल ट्रेनर बन्नको लागि, बनाइदिनको लागि सहयोग गर्यो, गरिरह्यो, यी 5वटा किताब हुन्। र अब जाँदा जाँदै यो किताबको एउटा प्लस मैले आफूले लेखेको किताबको बारेमा पनि भन्नुपर्छ। एउटा किताब मेरो सबभन्दा बढी छापिएको किताब छ, त्यो किताब भनेको नवसफलता शास्त्र। यो किताब 1 लाख भन्दा बढी प्लस प्रति छापिसकेको छ। यो किताबलाई योभन्दा अगाडि युनिटी लाइफले पनि 1 लाख प्रति छापेर आफ्ना कार्यकर्तालाई चाहिँ बाँडेका थिए। किन भन्नाले यो किताबले बिजनेस गर्नको लागि या आफ्नो व्यवसायमा फुर्ती ल्याउनको लागि, भिजन ल्याउनको लागि धेरै सहयोग गरेको छ। र त्यसको आधारमा यो किताब नेपालीमा सबभन्दा बढी छापिएको मोटिभेसनल किताब मध्येको चाहिँ एउटा किताब हो नव सफलता शास्त्र। यो किताब पनि यहाँले पढ्न सक्नुहुनेछ। Thank you.